किशोर सुनवारज्यू, यहाँलाई उपहार पडकास्टमा स्वागत छ। पहिला
जय मसीह, thank you.
धेरै खुसी लाग्यो, पहिलोपटक तपाईँसँग यसरी साक्षात हुने अवसर मिल्यो। तपाईँको फेसबुकमा एउटा स्ट्याटस मैले देखेँ भिडियो सहितको, ओखलढुङ्गामा होइन, ओखलढुङ्गाको खिजीदेवा गाउँपालिका वडा नम्बर 4 काती गाउँमा एजी चर्च भवन स्थापनाको लागि यहाँले आह्वान गर्नुभएको रहेछ।
हजुर हजुर, खिचिदेवा 4।
अनि त्यसपछि मलाई चाहिँ म त त्यो देख्ने बित्तिकै पुरा भिडियो पनि सुनिनँ मैले, स्ट्याटस तपाईँले लेख्नु भएको स्ट्याटस पढेँ अनि सिधै मेसेज गरेँ तपाईँलाई, इन्टरभ्यू गर्न पाइदिए भए कसो होला भनेर भन्दाखेरि तपाईँले सहजै स्वीकार गर्नुभयो।
ज्यू, हजुर हजुर
फलस्वरूप आज हामी यहाँ भेट्यौँ होइन, धेरै खुसी लाग्यो। अहिले ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 काँतीमा जुन बन्दै गरिराखेको एजी चर्च भवन छ, अहिले कस्तो अवस्थामा छ?
हजुर। अहिले चाहिँ तत्कालीन अब हामीले झन्डै एक वर्ष जति मिहिनेत गऱ्यौँ अनि धेरै देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले उहाँहरूले मुठी खोल्नुभयो। कतिजना चाहिँ हाम्रो इसाई समुदायबाट हुनुहुन्थ्यो भने कतिजना चाहिँ उहाँहरू विश्वासी नभए पनि यो चाहिँ राम्रो काम हो भनेर उहाँले जुन सहायता गर्नुभयो। अहिले चाहिँ भवन बनिसकेको छ, त्यसको संरचना सबै तयारी भयो र त्यसमा चाहिँ अब किचनको पनि काम सकिएको छ। अब बाँकी भनेको चाहिँ शौचालय र बाथरुमको कामहरू चाहिँ हुँदैछ। अब त्यो पनि अब यो एक हप्ताभित्र पुरै तयारी हुन्छ। तर हामीलाई चाहिँ अलिकति बिचमा मैले त्यो फेसबुक लाइभ आउनुको पनि एउटा उद्देश्य चाहिँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ अब ज्याला दिनुपर्ने कुराहरू अब तत्कालीन आइसक्यो नि त, काम सकिन लागिसकेको छ। अनि त्यसपछि बाँकी अझै पनि त्यहाँ सिमेन्ट नपुग्ने अनि त्यो प्लास्टरको कामहरू छ, रङ रोगन गर्नुपर्ने अनि माथि फल सिलिङ हाल्नुपर्ने, त्यो कारणले अझै पनि हामीलाई चाहिँ 5 देखि 6 लाखको रकम आवश्यक परेको कारणले चाहिँ अहिले चाहिँ आर्थिक मन्दीमा यो एकैचोटि अब यो कुनै पनि सङ्घ संस्थाले त्यति धेरै सङ्घ संस्थाले हेरेन, एउटा चाहिँ संस्थाले मात्रै सहयोग गर्नुभएको छ। त्यो चाहिँ हाम्रो बाल उद्धार चाहिँ संस्था हुनुहुन्छ, उहाँको अध्यक्ष चाहिँ हाम्रो ज्ञान पन्त हुनुहुन्छ, उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, उहाँले सहायता गर्नुभयो। बाँकी चाहिँ व्यक्तिबाट धेरैभन्दा धेरै चाहिँ व्यक्तिहरूबाटै सहायता हो।
अहिले चर्च भवन कति प्रतिशत बनिसक्यो, कति प्रतिशत बन्नु बाँकी छ?
अब त 75% बनिसक्यो, अब 25% भनेको ती शौचालय र बाँकी त्यो झ्यालढोका अनि त्यो रङ लगाउनु पर्ने कामहरू बाँकी छ।
25% मात्र बाँकी छ। अहिले जग्गाको क्षेत्रफलको बारेमा बताइदिनुहोस् न, कति आना रोपनी अथवा कति
25% काम त्यहाँ चाहिँ 11 आनामा बनेको हो। 11 आनामा झन्डै अब 80 जनाभन्दा माथि बस्न मिल्छ अहिलेको त्यो भवनमा चाहिँ।
त्यहाँ पहिला कस्तो थियो त्यहाँको चर्च, पहिला भवन कस्तो थियो पहिला,
पहिला चाहिँ तपाईँको त्यो अहिले पनि हामीले त्यो भत्काएको छैनौँ, त्यो जस्ताको तस्तै छ।
त्यसैमा रिकन्स्ट्रक्सन गर्नुभयो?
होइन, हामी त्यो अलग ठाउँमा छ, त्यही चौरमै हो। अगाडिपट्टि चाहिँ त्यो पुरानो भवन छ, त्यो चाहिँ अब नयाँ चाहिँ अलिकति पछाडिपट्टि बनाएको छौँ। त्यसमा चाहिँ ढुङ्गा र माटोको हो पहिलाको चाहिँ।
नयाँ चाहिँ किन बनाउनु पर्यो, पुरानो के भयो?
त्यहाँ चाहिँ मृत्यु हुँदाखेरि, विवाह हुँदाखेरि त अलिकति फराकिलो ठाउँहरू चाहिन्छ।
ए, पुरानोमा ठाउँ पुगेन।
अब त्यो सानो चाहिँ हजुरले अब त्यो अहिले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, त्यो अलिकति सानै थियो। र त्यहाँ चाहिँ गाउँमा चाहिँ एउटा चाहिँ के रहेछ भन्दाखेरि अब जनसङ्ख्यामा पनि कम भएको कारण अनि त्यहाँ दशंशहरू पनि नउठ्ने, अनि त्यो कारणले पनि त्यहाँ चाहिँ अब त्यति धेरै मान्छेको ध्यान नगएको मैले चाहिँ पाएँ। तर प्रभुको एउटा चाहिँ दर्शन चाहिँ के हो भन्दा त्यहाँ चाहिँ हामी वडा कार्यालय पनि त्यहाँ सँगै छ।
तपाईँ पनि त्यही एजी चर्चकै सदस्य हो?
होइन, म चाहिँ नेमजोर पार्टी,
कसरी अन्त त्यो चर्च बनाउनुपर्छ भन्ने कुरामा तपाईँले यो अभियानको रूपमा सञ्चालन गरिराख्नु भएको छ त, त्यसको कनेक्सन के तपाईँको?
म चाहिँ सामाजिक अभियन्ता पनि थिएँ योभन्दा अगाडि चाहिँ। अनि विदेशमा फँसेकोहरू अथवा बिरामीहरूको त्यस्तै जेलमा बसेकाहरूलाई हामीले सहायता गर्दै आएको थियौँ हाम्रो टिमले। अनि म चाहिँ त्यहाँ म आफै स्थानीय भएको नाताले म त्यहाँ चुनावमा गएको थिएँ। चुनावमा जाँदा चाहिँ मैले त्यहाँनिर एकजना अङ्कलले चाहिँ ल हाम्रो चर्च पनि हेर्नुपर्छ, तपाईँले त धेरै मान्छेलाई सहायता गर्नु परेको छ, गर्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि मैले चाहिँ त्यहाँ गइसकेपछि प्रार्थना गर्दा चाहिँ एउटा चाहिँ स्पष्ट दर्शन मैले के देखेँ भने यहाँनिर आवश्यक छ, यो चाहिँ म आफै पनि हो, स्थानीय हो र मैले चाहिँ केही गर्नुपर्छ हो।
तपाईँ आफै पनि ओखलढुङ्गाकै हुनुहुन्छ?
त्यो कारणले गर्दा पनि र मेरो कान्छी दिदी चाहिँ इजरायलमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ 1.5 वर्ष अगाडि उहाँ प्रभुमा विश्राम लिनुभयो। अनि उहाँले पनि एकपटक चाहिँ मलाई के भनेको थियो भने हामी संसारको मान्छेलाई त हामीले सहायता गऱ्यौँ भने हाम्रो गाउँको लागि पनि एउटा चर्च बनाउनुपर्छ है भन्ने चाहिँ उहाँको पनि इच्छा थियो। अनि दिदी त्यहाँ बित्नुभयो इजरायलमै। अनि मेरो आफ्नै काका चाहिँ झप्ता जोन, उहाँ चाहिँ अहिले 85 वर्षको हुनुहुन्छ। पञ्चायतकालमा चाहिँ उहाँले चाहिँ त्यो हाम्रो घरमा उहाँले त्यो बाइबल लगेर राख्नु भएको रहेछ, त्यो सुसमाचार। अनि जब ओखलढुङ्गामा त्यो पञ्चायतकालको कुरा हो, अनि उहाँले चाहिँ एकपटक सुसमाचार सुनाउँदै आउनुभएको थियो।
ओखलढुङ्गामा?
हामीले त्यो किताब चाहिँ के होला, एउटा कथा एउटा दारी पालेको त्यो कथाहरू हुन्थ्यो, हामीले बुझ्दैनथ्यौँ। त्यस पछाडि चाहिँ म ठ्याक्कै काठमाडौँ आइसकेपछि चाहिँ मैले चाहिँ ज्ञानेश्वर चर्चमा मैले ग्रहण गरेँ। मेरो ठुली दिदी चाहिँ ज्ञानेश्वरमै जानुहुन्थ्यो, अनि म चाहिँ ज्ञानेश्वरकै शाखाको चाहिँ हामी नेम जोरपाटी भन्छौँ, हामी डाँची, अहिले चाहिँ हाम्रो आफ्नै भवन छ त्यहाँ, त्यसमा म आबद्ध छु। अनि त्यहाँ चाहिँ मैले स्थानीय भएकै नाताले मेरो आफ्नो गाउँलाई, म जन्मेको ठाउँमा मेरो आफन्तहरू, मेरो साथीभाइहरू त्यहीँ छन्, त्यसमा चाहिँ पक्कै पनि यो भवन बनायो, राम्रो बनायौँ भने चाहिँ पक्कै पनि उहाँहरू आउनुहुन्छ, बुझ्नुहुन्छ, परमेश्वरलाई चिन्नुहुन्छ भन्ने नै मेन चाहिँ उद्देश्य त्यही हो।
अहिले त्यहाँ चर्चका सदस्यहरू कतिजना?
त्यहाँ झन्डै अब 40 जना जति होला उहाँहरूको, मैले डाटा हेर्दाखेरि 36 जना।
बढ्ने क्रम जारी छ होला होइन? पास्टर को हुनुहुन्छ?
पास्टर चाहिँ पूर्ण सुनवार हुनुहुन्छ।
अहिले नियमित सेवा सङ्गति भइराखेको छ, त्यहीँ भइराखेको छ, यो पुरानो बिल्डिङमा भनिराखेको छ।
हजुर, त्यही भइरहेको छ, त्यही पुरानै भवन, पुरानो बिल्डिङमै भइरहेको छ।
तपाईँले जुन खालको पछिल्लो अभियान ओखलढुङ्गाको एजी चर्च भवन कन्स्ट्रक्सनको लागि जसरी आह्वान गरिराख्नु भएको छ फेसबुक मार्फत, मैले त्यो देखेँ।
हजुर
देखेपछि अब हामीले पनि उपहार अनलाइन टिभीले कोभिड पछाडि 3-4वटा चर्च भवनहरू काठमाडौँभन्दा बाहिर निर्माण गऱ्यौँ।
हजुर
यसरी इन्टरभ्यू गरेर प्रायः त हामी स्पटमै पुग्यौँ, त्यहीँ गएर इन्टरभ्यू गऱ्यौँ होइन, आह्वान गऱ्यौँ, कतिले सहयोग गर्नुभयो, लाखौँ रुपियाँ सहयोग गर्नुभयो।
हजुर हजुर
फलस्वरूप करिबन 4वटा चर्च भवनहरू हामी निर्माण गऱ्यौँ। र काठमाडौँदेखि धेरै टाढा पूर्व ओखलढुङ्गा दुर्गम जिल्ला होइन, पहाडी भेग, तपाईँले गरिरहेको यो काममा किन हामीले दर्शकहरूलाई तपाईँसँग अन्तर्वार्ता गरेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी किन नगराउने अथवा दर्शकहरूलाई किन आह्वान नगर्ने भन्ने भएर तपाईँलाई हामीले बोलायौँ होइन आजको कार्यक्रममा स्टुडियोमा।
हजुर हजुर एकदम।
किन त्यहाँको चर्च भवन निर्माणको लागि सहयोग गर्ने र कसरी सहयोग गर्न सक्नुहुन्छ एकचोटि अपिल गरिदिनुहोस् न दर्शकहरूलाई।
जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। विशेष गरिकन धन्यवाद उपहार अनलाइन टिभीलाई। विशेष गरिकन त्यो चर्चको लागि चाहिँ मैले एउटा फेसबुक लाइभै गर्नुपर्ने मेरो एउटा चाहिँ बाध्यता जस्तै भयो, किनभने सबै कामहरू सकिसकेको छ, अब शौचालय र त्यो अब बाथरुम मात्रै बनाउन बाँकी छ। त्यो कारणले पनि त्यहाँनिर अब आर्थिक अवस्थामा चाहिँ अब ज्याला दिनुपर्ने नै तत्कालीन अब एक हप्ता मात्रै त्यहाँ त्यो कामहरू संरचनाहरू बनिसक्छ र भित्रीको कामहरू भनेको झ्याल ढोका, त्यसपछि माथि फल सिलिङ, अनि अझै पनि त्यो कामहरू चाहिँ बत्तीको कामहरू, त्यो भित्री पाटोको कामहरू पनि निकै बाँकी भएको कारणले चाहिँ आर्थिक चाहिँ अति नै आवश्यक परिसक्यो र तत्कालीन बर्खा लागिराखेको छ, गाडी जाँदैन। बिहानै हाम्रो वडा अध्यक्षज्यूले फोन गरिराख्नु भएको थियो, अब बाँकी सिमेन्टहरू ल्याउनु पर्ने अनि बालुवाहरू पनि ल्याउनु पर्ने, गाडी चाहिँ अब आउँदैन, कसरी काम गर्ने होला। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँको स्थानीय सरकारले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो यो चर्च भवन बनाउने क्रममा चाहिँ। उहाँ वडा अध्यक्ष आफै लागेर अनि अब उहाँले भन्दै हुनुहुन्थ्यो बिहान चाहिँ ठ्याक्कै अब गाडीबाट हामीले चाहिँ बाटोमा लिएर ट्र्याक्टरबाट चाहिँ सामान लिएर अब सबै कम्प्लिट गर्नुपर्छ भनेर उहाँले सल्लाह दिँदै हुनुहुन्थ्यो। विशेष गरिकन म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो अवसरको लागि। अनि यो चाहिँ परमेश्वरको इच्छा थियो र तपाईँले तत्कालीन मेरो फेसबुक लाइभ हेरिसकेपछि हजुरको म्यासेज मैले पाएँ र मैले बिहान मात्रै कल गरेँ। म्यासेज चाहिँ मैले राति नै हेरेको थिएँ अनि म हजुरलाई रिप्लाई पनि गरेँ, सायद 11 बजेको थियो होला। त्यहाँको चाहिँ तपाईँहरूलाई किन अनुरोध गरिराखेको छ भन्दा एउटा पहाडमा एउटा गाउँमा दशांशहरू उठ्दैन, त्यहाँको चाहिँ खेतीपातीमा छैन।
आर्थिक स्रोत बलियो छैन भनौँ न चर्चका सदस्यहरूको होइन।
त्यो कारणले चाहिँ त्यहाँनिर एउटा विवाह मृत्यु हुँदाखेरि एउटा हल त चाहिन्छ नै। त्यो एउटा ढुङ्गा र माटोको त्यो 27-28 वर्षको इतिहास बोकेको त्यो चर्चलाई चाहिँ किन फराकिलो नबनाउने भन्ने हिसाबले नै हामीले काम सुरु गरेका हौँ। र काम सुरु गर्दै गर्दा चाहिँ लामो समय हामीसँग निकै चुनौती भयो। एउटा व्यक्ति विशेषमा गएर हामीसँग त्यस्तो ठुलो संस्थाहरूले हामीलाई सहायता गरेको छैन। त्यो कारणले एकजना संस्थाले मात्रै हामीलाई सहायता गर्नुभयो अनि कतिजनाले चाहिँ हामीलाई उधारो सामान दिएर पनि सहायता गर्नुभएको छ त्यो ब्लक कम्पनीले। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ यो सहयोग अपिल नगरिसकेपछि एउटा सूचना पक्कै पनि दिनुपर्छ भन्ने मैले लाइभ आएको। हामीलाई कतिजना साथीहरूले हामीले सल्लाह पनि दिनुहुन्छ, यसरी सामाजिक सञ्जालमा नबोलिकन गरेको भए राम्रो हुन्थ्यो, एउटा चाहिँ गुप्तमै दान दिँदाखेरि राम्रो हुन्थ्यो भन्ने उहाँहरूको एउटा सल्लाह पनि छ, बाइबलको वचनमा पनि लेखेको छ। तर हामी जो जिम्मेवारी लिने व्यक्तिलाई चाहिँ समयमा अब ज्याला दिन सकिएन भने कामदार गर्ने मान्छेहरू त निराशा हुन्छन्, उहाँहरूले त्यति पैसाकै लागि उहाँहरूले दुःख गरिराख्नु भएको छ अनि समयमा त्यो सामानको पनि पैसा दिएन भने उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ। अनि यो अप्ठ्यारो सिर्जना नहोस् भनेर मैले चाहिँ एउटा सामाजिक सञ्जालमै हजुर
तपाईँले सार्वजनिक आह्वान गर्नुभयो, तर दिँदाखेरि त उहाँहरूले तपाईँलाई पब्लिकली दिनुहुन्न नि त, तपाईँलाई होइन, मेसेज गरेर इनबक्समा तपाईँको खबर, तपाईँको के छ, ब्याङ्क थ्रु हुनसक्छ अथवा वाट्सएप हुनसक्छ, ई सेवा हुनसक्छ, फोन पे हुनसक्छ होइन, त्यसरी गर्न सक्नुहुन्छ नि त उहाँहरूले।
हो इनबक्समा आउनुहुन्छ। हजुर, फोन पेबाट पनि गरिराख्नु भएको छ, ई सेवाबाट। अनि मैले त्यो क्युआर कोड पनि हजुरहरूले यो हाम्रो चाहिँ यो इन्टरभ्यूको जति पनि स्क्रिनमा पनि हामी राख्ने दिनेछौँ। हजुरहरूले सो इच्छा हामीले करकापले हामीले सहायता मागिराखेका छैनौँ। त्यो चाहिँ हाम्रो एउटा दर्शन के हो भन्दाखेरि पहाडको इलाकाहरूमा जहाँ आर्थिक अवस्थाहरू कमजोर छ त्यहाँ एउटा चाहिँ परमेश्वरको चाहिँ भवन चाहिँ असल तरिकाले भयो भने हामीले मिसनका टिमहरू पनि जान सक्नुहुन्छ। त्यहाँ चाहिँ अब चाहिँ खिचीकातीमा पनि तपाईँहरूको चाहिँ कोही आउनुहुन्छ भने अब तपाईँहरूलाई बस्ने व्यवस्थाहरू त्यहाँ चाहिँ सुत्ने बस्ने व्यवस्था भएपछि त अलिकति सहज हुन्छ चर्चमै। त्यसपछि उहाँहरू गाउँमा गएर त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ उहाँहरूको प्रोजेक्टहरू लिएर आउनुहुन्छ हाम्रो गाउँको लागि। एउटा यो दुर्गम ठाउँमा चाहिँ यहाँको चाहिँ छात्रवृत्ति जस्ता कुराहरू होला, खानेपानी जस्तो कुराहरू, थुप्रै कुराहरू चाहिँ हाम्रो गाउँमा पनि एउटा चाहिँ असल काम होस् भन्ने नै हो उद्देश्य चाहिँ।
किशोरज्यू, कहिलेकाहीँ हामीलाई पनि व्यक्तिगत रूपमा देश विदेशबाट सम्पर्क गर्नुहुन्छ, हामी यस्तो ठाउँमा सहयोग गर्ने थियौँ होइन, अनि हामीसँग यति पैसा छ, कहाँ गर्ने होला, त्यस्तै दुर्गम भेगमा कसैले चर्च भवन निर्माण गर्दै हुनुहुन्छ अथवा सेवा गर्दै हुनुहुन्छ भने उहाँहरूलाई थोरै भए पनि सहयोग गर्ने थियौँ भनेर कहिलेकाहीँ हामीलाई त्यस्तो मेसेज पनि आउँछ, फोन पनि गर्नुहुन्छ विदेशबाट नेपाली भाषीहरूले होइन।
हजुर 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 ज्यू यस
त्यस्तो अवस्थामा कोही अहिले यो हाम्रो अन्तर्वार्ता सुन्दै हुनुहुन्छ, ओहो हामीले खोजेको कुरो यही हो, हामी त्यहाँ जान सक्दैनौँ, पुग्न सक्दैनौँ, हामी देशभन्दा नेपालभन्दा बाहिर छौँ, तर सानो सानो सहयोग हुनसक्छ, $1, $10, $20 होइन, $50, $100 अथवा 1000, 2000, 500 जति हुन्छ, 5000, 10,000, 50,000, 1 लाख म गर्न चाहन्छु भन्यो भने उहाँहरूलाई तपाईँलाई सम्पर्क गर्ने कुनै वाट्सएप नम्बर
हजुर हो हो हजुर हो। मेरो चाहिँ यहाँहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। हजुरहरूले मलाई त्यो चर्चको लागि चाहिँ यो चाहिँ उत्तम ठाउँ रहेछ, एउटा पहाडमा एउटा परमेश्वरको एउटा भवन बन्दै रहेछ, यो चाहिँ परमेश्वरको महिमाको लागि परमेश्वरलाई खुसी हुने काम हो भन्ने यहाँहरूलाई चाहनुभयो भने मेरो चाहिँ 9851330527 यसमा वाट्सएप नम्बर पनि छ।
9851330527 यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले।
हजुर, त्यस पछाडि तपाईँले हजुर किशोर सुनवार फेसबुकमा मेरो दुईवटा छ, किशोर सुनवार फेसबुक आइडी, यहाँले इनबक्समा मेसेज छोडिदिनु भयो भने म यहाँहरूसँग तुरुन्तै कनेक्ट सम्पर्कमा रहनेछु। विशेष गरिकन यो व्यक्ति विशेष नभएर पनि मैले अहिले यो भन्नै पर्छ, यहाँ चाहिँ आफ्नो मण्डली बाहेक अर्को मण्डलीलाई चाहिँ मुठी खोल्नु चाहिँ निकै गाह्रो हुने रहेछ। त्यो एउटा विधान हुन्छ, त्यो आफ्नो संस्था हुन्छ, अनि त्यो आफ्नो मण्डलीकै समस्या त चाङ लाएर बसिरहेको हुने रहेछ, अनि त्यो अर्को समस्यालाई त हेर्ने कुरा पनि भएन। अनि म चाहिँ एउटा सामाजिक अभियन्ता र म त्यहाँको स्थानीय व्यक्ति भएकै कारणले पनि मेरो आँखाले देखिसकेपछि यो गरौँ भनेर मैले सुरु गरेँ। अब एकदमै अब धेरै पैसा चाहिएको छैन, हामीलाई 5 देखि 6 लाख रुपियाँमा टोटल्ली त्यहाँको कम्प्लिट हुन्छ। हजुरहरूलाई हामी भिडियो र हजुरहरूले सहयोग सहितको हामीले एउटा भिडियो अपडेट पनि गर्नेछौँ र त्यो उद्घाटन गर्नुभन्दा अगाडि यहाँले त्यो भिडियो तपाईँहरूको माझमा त्यो कस्तो मण्डली बन्यो त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि हामीले भिडियो चाहिँ हामीले हाम्रो पनि ENN Nepal भन्ने छ एउटा युट्युब, त्यहाँ पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। धन्यवाद।
तपाईँको यो चर्च भवनको जो चर्च भवन कन्स्ट्रक्सन जुन बन्दैछ, निर्माण हुँदैछ होइन, त्यो अन्तिम टार्गेट डेट कहिले हो, कहिलेसम्म बनिसक्नुपर्छ भन्ने केही डेडलाइन राख्नु भएको छ?
अब चाहिँ यो हप्ताभित्र चाहिँ त्यो टोटल्लीले बनाइसक्ने र भित्र काम मात्रै चाहिँ हामीले बनाउनै पर्ने बाँकी रहन्छ, जस्तो फल सिलिङभित्रकै काम भयो अनि त्यो प्लास्टर अनि रङ रङ्गनको कुराहरू, यो चाहिँ हामीलाई यो बर्खाभन्दा अगाडि नै सिद्धाउनु पायो भने चाहिँ बेस्ट हुन्छ। नभए फेरि यो बर्खामा चाहिँ तपाईँको हाम्रो त दुर्गम हो, गाडी जाँदैन। अघि बिहानै हाम्रो वडा अध्यक्षज्यूले भन्यो अब गाडी आउँदैन, त्यो ट्र्याक्टरले पनि सामानहरू माथि ल्याउनलाई निकै समस्या पर्छ, त्यो कारणले अलिकति चाँडो गर्नु पर्यो है, तपाईँहरूको कामहरू चाहिँ चाँडै सक्नुहोस् भन्ने उहाँले सल्लाह दिइराख्नु भएको छ। उहाँको स्थानीय सरकारले त्यति राम्रो हामीलाई चाहिँ सल्लाह सुझाव उहाँले सपोर्ट गरिराख्नु भएको छ। उहाँले चाहिँ त्यो ट्र्याक्टरहरू चाहिँ फोन गरेर सामानहरू मन्थलीबाट अनि त्यस्तो सुविधाहरू हामीलाई दिनुभएको छ स्थानीय सरकारले। म विशेष गरिकन चाहिँ स्थानीय सरकार हाम्रो चाहिँ खिचीकाती खिचीदेम्बाको चाहिँ हाम्रो खिचीकाती वडा अध्यक्षज्यूलाई एकदमै म मरिमरि धन्यवाद भन्न चाहन्छु। अनि जुन संस्था छ हामीलाई यो बाल चाहिँ उत्थान भन्ने संस्था हुनुहुन्छ नेपाल, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ ज्ञान पन्तज्यूलाई, उहाँलाई पनि धन्यवाद। अनि प्रत्येक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सहायता गर्नुहुन्छ। अनि मसँग म देखिने ठाउँमा म छु भन्दाखेरि मभन्दा पछाडि चाहिँ मेरो काका हुनुहुन्छ 85 वर्षको झप्तजन सुनवार, जो उहाँ धरान हुनुहुन्छ, उहाँ पवित्र चर्चको हुनुहुन्छ, हो उहाँ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ।
एक्स ब्रिटिस आर्मी हुनुहुन्छ होइन उहाँ?
उहाँले मलाई फोन गरेर जहिले पनि उहाँले वचनअनुसार सल्लाह दिएर ल यो काम चाहिँ सक्नुपर्छ है, यो काम चाहिँ राम्रो काम हो, यो काम सक्नुपर्छ भनेर उहाँले दिनमा दुईचोटिसम्म फोन गर्नुहुन्छ, काम कहाँनिर पुग्यो अनि कहाँनिर के हुँदैछ, अनि उहाँले चाहिँ सल्लाह दिइराख्नुहुन्छ।
अपडेट दिनुहुन्छ।
अनि त्यो सल्लाह अनुसार चाहिँ अनि त्यहाँ चाहिँ हाम्रो धेरै अरू अभियन्ता साथीहरू हुनुहुन्छ, त्यहाँको पास्टरहरू भयो, अनि त्यसपछि हाम्रो एजीकै साथीहरू पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। सूर्य पास्टर हुनुहुन्छ, मसँग जोडिनु भएको छ। हाम्रो चाहिँ दिया मिडिया जो हाम्रो यहाँ मेरो साथी हुनुहुन्छ दिपक चामलिङ, उहाँहरू धेरैले सहायता गरिराख्नु भएको छ। अनि विदेशमा रहनेहरूले धेरैले उहाँहरूले चाहिँ उत्साह दिनुभएको छ। तर हाम्रो चाहिँ त्यो डेडलाइन राख्नुको उद्देश्य पनि यो बर्खाभन्दा अगाडि नै त्यो काम चाहिँ सक्नु पायो भने फेरि त्यो पहिरो जान सक्छ, त्यो अलिकति केही भत्किहाल्यो भने फेरि खर्च बढ्ने भएको कारणले पनि हामीले चाहिँ अहिले त्यहाँ मान्छे अहिले कन्टिन्यू काम गरिराख्नु भएको छ। 4जना छ अहिले चाहिँ, योभन्दा अगाडि चाहिँ हामीले 10-12 जना उहाँहरूले मिलेर गर्नुभएको थियो, अहिले चाहिँ 4जनाले तत्कालीन त्यो बनाउँदै हुनुहुन्छ।
धेरै धन्यवाद, तपाईँ स्टुडियोसम्म आएर आफ्नो विचारहरू राखिदिनु भयो र ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4मा रहेको, वडा नम्बर 4 काँतीमा रहेको जुन एजी चर्च भवन निर्माणको क्रममा छ, 75% बनिसक्यो, 25% बाँकी छ।
हजुर हजुर
तपाईँले 5 देखि 6 लाखको बजेटको आह्वान गर्नुभएको छ।
ए हजुर
दर्शकहरू जो देश विदेशबाट हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँको सानो सानो सहयोगले 1-2 रुपियाँ अथवा $1 $2 हुनसक्छ, 500, 1000, 10,000, 50,000, 1 लाखले यो चर्च भवन निर्माण सम्पन्न हुनमा ठुलो सहयोग पुग्नेछ। यसकारण दर्शकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि दिइएको यो उहाँको मोबाइल नम्बरमा, वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गरेर तपाईँको सानो सहयोगले त्यहाँ चर्च भवन निर्माण सम्पन्न हुनेछ। यही आह्वान आज हामी कार्यक्रम मार्फत तपाईँलाई गर्न चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
जय मसीह, धन्यवाद हजुरले यहाँ स्टुडियोमा निम्ताइदिनु भयो र मेरो जुन एउटा जल्दो बल्दो समस्या नै भन्छु, त्यो चाहिँ हाम्रो एउटा मिसन थियो, त्यो पुरा गर्नको लागि, त्यो मण्डलीलाई पूर्णता गर्नको लागि चाहिँ आर्थिकै मेरुदण्ड रहेछ। आर्थिक बिना केही पनि नहुने भएको कारणले पनि यहाँहरूसँग हामीले तपाईँहरूसँग 1 रुपियाँ, 2 रुपियाँ, 5 जति सक्नुहुन्छ यहाँहरूले चाहिँ मेरो वाट्सएप नम्बरमा, मेरो त्यो क्युआर कोडमा अनि ई सेवामा जसरी पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। मेरो आफ्नो सबै कुराहरू यहाँहरूमाझ मैले प्रश्न राख्न पाएँ र तपाईँहरूले गर्नुभएको त्यो सहयोग चाहिँ हामीले फेरि तपाईँहरूको नामसहित हामी मिडिया मार्फतै हामीहरूलाई तपाईँहरूले गर्नु कति रकम सहयोग गर्नुभयो त्यो हामी छर्लङ्ग राख्नेछौँ। र विशेष गरिकन यहाँसँग बोलाएर मलाई यो आफ्नो एउटा चाहिँ अभियान, एउटा मिसनमा अझै पनि हामीले यो खिचीकाती मात्रै होइन, अन्य ठाउँमा पनि हामीले सहायता गर्न सकौँ भन्ने नै हो। यसको लागि चाहिँ विशेष गरिकन परमेश्वरलाई धन्यवाद यो समय हामीलाई दिनुभएकोमा। र विशेष गरी तपाईँहरूले मुठी खोलेर दिन सक्नुहुनेछ। कोही त अब होइन भौतिक रूपमा हामी त्यहाँ पनि तपाईँहरूको गाउँमा जान्छु है भन्न पनि सक्नुहुन्छ तपाईँहरूले, होइन हामी सक्दैनौँ, हामी प्रार्थना गरेर तपाईँहरूको भवनको लागि गर्नुहुन्छ भने यहाँहरूलाई एकदमै अनुरोध, जय मसीह अनि नमस्कार भन्न चाहन्छु। जसले सहयोग गरिसक्नु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, जय मसीह।